नमस्कार, पोर्तुगिस भाषा कक्षामा तपाईलाई स्वागत छ। आजको कक्षामा सेरभब सम्बन्धी चर्चा गर्ने प्रयास गर्नेछु। कुनै पनि वस्तुको स्थायी अवस्था जनाउनको लागि सेरभबको प्रयोग गरिन्छ, जस्तै नाम, पेशा, राष्ट्रियता, शारीरिक अवस्था तथा दिशा जस्ता स्थायी अवस्था जनाउनको लागि सेरभबको प्रयोग गरिन्छ। सेरभबहरू 5 किसिमका हुन्छन्, जस्तै सौ, एस, ए, समोस र साओ हुन्। यो यिनीहरूको वर्तमानकालको अवस्था हो। अब वर्तमानकालभित्र रहेर सेरभबको उपयोग गरी केही वाक्यहरूलाई उदाहरणको रूपमा हेरौँ, जस्तै eu sou Alexandra, अर्थात् म अलेक्जेन्ड्रा हुँ। यहाँ नाम अलेक्जेन्ड्रा बताउनको लागि सेरभब सौको प्रयोग भएको छ, किनभने नाम भनेको परिवर्तनशील होइन, यो चाहिँ अपरिवर्तनशील अर्थात् स्थायी हुन्छ। त्यस्तै एल ए नेपालेस अर्थात् ऊ नेपाली हो। यहाँ राष्ट्रियता नेपाली जनाउनको लागि सेरभब ए को प्रयोग भएको छ। त्यस्तै गरेर एलेस साउ इमिग्रान्तेस अर्थात् तिनीहरू आप्रवासी हुन्। यहाँ आप्रवासी जस्तो पहिचान जनाउनको लागि सेरभब साउको प्रयोग भएको छ। भने अर्को उदाहरण हेरौँ, एला ए मेदिको अर्थात् उनी डाक्टर हुन्। यहाँ उनको पेसा डाक्टर जनाउनको लागि सेरभब ए को प्रयोग भएको छ। यसरी यी उदाहरणहरूबाट हामी हेर्न सक्छौँ अर्थात् बुझ्न सक्छौँ कि कुनै पनि वस्तुको स्थायी, अस्थायी नभएर स्थायी अवस्था बताउनको लागि, बुझाउनको लागि अर्थात् भन्नको लागि चाहिँ सेरभबको प्रयोग हुँदो रहेछ। अब यी सेरभबहरूलाई प्रत्येक प्रोनाउन्सहरू जस्तै eu, eles, el, ela प्राय यी प्रत्येक प्रोनाउन्सहरूले चाहिँ छुट्टा छुट्टै सेरभबहरू लिन्छन्। अब ती कुन प्रोनाउन्स ती पेसोएसहरूले कुन सेरभबलाई लिँदो रहेछन् भनेर एउटा टेबल प्रस्तुत गर्दछु। सेरभब्स प्रेजेन्ट टेन्स। अब यहाँ एउटा टेबल प्रस्तुत गर्दछु। यो टेबलमा पहिला प्रोनाउन्स दी पेसोएस अर्थात् सर्वनामहरूलाई लेखौँ, त्यस्तै गरेर अर्कोमा एफर्मेटिभा सकारात्मक, अनि अर्कोमा हेरौँ नेगेटिभा अर्थात् नकारात्मक। भन्नुको मतलब प्रोनाउन्सहरूले सेरभबको प्रयोग गरेर वाक्यहरूलाई सकारात्मक र नकारात्मक दुवै किसिमले बनाउन सक्दछन् भनेर यो टेबलमा देखाउन गइरहेको छु। अब पहिला प्रोनाउन्सहरूलाई हेरौँ। eu, eu भनेको म, त्यस्तै गरेर तु अर्थात् तिमी। यो तु चाहिँ पोर्तुगिज भाषामा आफ्नो नजिकका साथीहरूलाई, आफ्नो परिवारका सदस्यहरूलाई र आफूभन्दा साना नानीहरूलाई मात्र तुको भनेर तुको प्रयोग गरेर बोलाइन्छ। त्यस्तै गरेर अर्को हेरौँ, एल, एला, भोसे अर्थात् ऊ, उनी र तपाईँ। यो एल भनेको ऊ एकजना पुरुष, त्यस्तै गरेर एला भनेको उनी एकजना स्त्री अर्थात् फेमिनिन, त्यस्तै गरेर भोसे भनेको तपाईँ एकजना मात्र, यो मेल पनि हुन सक्ने भयो र फिमेल पनि हुन सक्ने भयो, अर्थात् पुरुष पनि हुन सक्ने भयो र महिला पनि हुन सक्ने भयो। यद्यपि यो भोसे चाहिँ युरोपियन पोर्तुगिजमा त्यति प्रयोगमा आउँदैन, यो चाहिँ ब्राजिलतिर मात्रै बढी प्रयोग हुन्छ। त्यस्तै गरेर अर्कोमा हेरौँ नस। नस भनेको हामी। अब यो नस चाहिँ मास्कुलिन पनि हुन सक्ने भयो, फेमिनिन पनि हुन सक्ने भयो, अर्थात् स्त्रीलिङ्ग पनि हुन सक्ने भयो र पुरुषलिङ्ग पनि हुन सक्ने भयो। यो कसले भन्यो भन्ने कुरामा भर पर्दछ। तर नस चाहिँ के हो त? बहुवचन हो। हामी भनेको चाहिँ बहुवचन, धेरैजना मान्छेले भन्ने होइन। भने अर्कोमा हेरौँ एलएस, एलास र भोसेज। यो माथिको ठ्याक्कै अलिकति थपेर एस थपेर चाहिँ एउटै छ। यो अब एलएस भनेको र एलास भनेको के त भन्दा एलएस भन्दा तिनीहरू पुरुषहरू भए धेरैजना, त्यस्तै गरेर एलास भन्दा तिनीहरू स्त्रीहरू धेरैजना र भोसेज भन्दा तपाईँहरू धेरैजना भयो होइन। यस किसिमले चाहिँ प्रोनाउन्सहरू चाहिँ 5 किसिमका हुन्छन्। अब यी 5 किसिमका प्रोनाउनहरूले पाँचै किसिमका सेरभबहरूलाई लिन्छन् र ती सेरभबहरूलाई हेरौँ कसरी सकारात्मक र नकारात्मक बनाउँदो रहेछन् त वाक्यहरू, त्योतर्फ जाउँ। जस्तो एउको केसमा हेरौँ, eu sou, के त eu sou, eu sou भनेको चाहिँ के त म हुँ, सो भनेको चाहिँ हुँ जस्तो भयो भनेपछि यो चाहिँ सकारात्मक भयो। अब eu sou नेपालेस, म नेपाली हुँ भन्ने एउटा वाक्य बनाउन सक्यो हामीले होइन, यो चाहिँ सकारात्मक वाक्य हो भने अब यो सौलाई नकारात्मक अर्थात् होइन भन्ने बनाउनको लागि के गर्ने त हेरौँ, now सौ, यो सौको अगाडि चाहिँ now थपेर चाहिँ होइन भन्ने बनाउन सकियो। अब eu não sou भन्दाखेरि म होइन भन्ने भयो, eu não sou português, म पोर्तुगिज होइन, होइन। त्यो किसिमले चाहिँ वाक्यलाई नकारात्मक बनाउँदाखेरि हामीले सेरभबको अगाडि नै now चाहिँ थप्नु पर्दछ, अनि मात्र त्यो वाक्य चाहिँ नकारात्मक बन्न सक्दछ। त्यस्तै गरेर दोस्रो केसमा हेरौँ, तुको केसमा यसले कुन चाहिँ सेरभब लिन्छ त हेरौँ, तु एस, के भने त तु एस, यो भनेको तिमी हौ, अघि हो थियो हुँ थियो, अहिले के भयो त हौ भयो होइन, तिमी हौ, को हो त अब तु एस पोर्तुगिज, तिमी पोर्तुगिज हौ भन्न यसरी भन्न सक्यो भने अब तिमी होइनौ भन्दाखेरि के भयो त तु now S, तिमी होइनौ, तु now S नेपालेस, तिमी नेपाली होइनौ भन्ने यस किसिमले चाहिँ कुनै पनि वाक्यलाई नकारात्मक रूपमा बनाउँदा चाहिँ सेरभबको अगाडि नै यहाँ पनि now थप्नु पर्दछ। त्यस्तै गरेर यसमा पनि के भयो त ए भयो होइन, एलए ऊ हो, ऊ एकजना पुरुष हो होइन, अब के हो त होइन। त्यस्तै गरी एला ए उनी हुन् भनेर भनियो। त्यस्तै गरेर भोसे ए तपाईँ हुनुहुन्छ होइन। यस किसिमले चाहिँ वाक्यलाई सकारात्मक बनाइयो भने नकारात्मक बनाउँदाखेरि now ए, एला now ए होइन, एला now ए मेदिका, एला now ए मेदिका होइन, उनी डाक्टर होइनन्। यस किसिमले चाहिँ कुनै पनि वाक्य बनाउन सकियो अगाडि now थपेर। भने अब नसको केसमा पनि हेरौँ, यसले कुन चाहिँ सेरभब लिन्छ त, यस समोस लिन्छ। भन्नुको मतलब के भयो त, नस समोस भन्नु नि हामी हौँ, हौँ भन्न बुझ्यो। नझुकिने यो तुले चाहिँ तिमी हौ भन्ने भयो भने नसले चाहिँ हौँ होइन, हामी हौँ भन्न आफ्नोपन देखायो भने चाहिँ हामी हौँ भन्ने भयो। नस समोस नेपालेज, हामी नेपाली हौँ। अब यसलाई होइन बनाउँदाखेरि के भयो त, यसको पनि अगाडि समोसको अगाडि now थपेर नस now समोस नेपालेस होइन, हामी नेपाली होइनौँ भन्न यस किसिमको बनाउन सकियो। त्यस्तै गरेर यो अन्तिमको पनि हेरौँ के हुन्छ त, यसले चाहिँ साउ लिन्छ, यी तिनटै प्रोनाउन्सहरूले साउ लिन्छ। जस्तो एलएस साउ होइन, तिनीहरू हुन्, ती पुरुषहरू के हुन् त, एलएस साउ इमिग्रान्तेस, तिनीहरू आप्रवासी हुन्, ती पुरुषहरू चाहिँ आप्रवासी हुन् भन्न सकियो होइन। त्यस्तै गरी एला साउ इमिग्रान्तेस, ती महिलाहरू चाहिँ के हुन् त, इमिग्रान्ते हुन् भनेर त्यो समूहलाई जनायो भने भोसे साउ इमिग्रान्तेस भन्न उहाँहरू तपाईँहरू चाहिँ के हो त, आप्रवासी हुनुहुन्छ भन्न बुझाइयो भने अब यसलाई नेगेटिभ बनाउँदाखेरि यसको पनि अगाडि now थप्ने र के भयो त, एलास now साउ होइन, त्यसरी भयो भोसेस now साउ भन्न यस किसिमले वाक्यलाई नकारात्मक बनाउन सकियो। यसरी सेरभबहरूले यहाँ सकारात्मक लेखियो र यहाँ चाहिँ बनाउँदाखेरि नकारात्मक बनाएर यसरी प्रस्तुत गरियो। अब यो टेबलबाट हामीले प्रष्टसँग कुन चाहिँ सेरभबलाई कुन प्रोनाउनहरूले लिँदो रहेछ, अर्थात् कुन चाहिँ प्रोनाउनहरूले चाहिँ कुन चाहिँ सेरभब लिँदो रहेछ त्यो कुरा प्रष्टसँग देख्न सकिन्छ र बुझ्न सकिन्छ। अब यसपछि एउटा फेरि हामी एउटा एक्सर्साइज गरेर हेरौँ कि हामीले आज के बुझ्यौँ त, कतिको हामी गर्न सक्छौँ, भयो कि भएनौँ, त्यो जान्नको लागि तपाईँहरूलाई म त्योतर्फ लैजाँदैछु। अब सेरभबको प्रयोग गरी वर्तमान कालमा रहेर केही अभ्यास गरौँ। Complete as phrases com os pronomes pessoais adequados. एक नम्बरमा जाउँ, eu खाली ठाउँ ओ पेद्रो। त्यस्तै गरी नम्बर 2 मा एलास खाली ठाउँ इमिग्रान्तेस। त्यस्तै नम्बर 3 एल ओ दतुरुई। त्यस्तै 4 नम्बरमा जाउँ, एला खाली ठाउँ आसान्द्रा। त्यस्तै गरेर 5 नम्बरमा ओच सेस्ताफेरा भने 6 नम्बरमा नस दो नेपाल।
त्यस्तै 7 नम्बरमा तु माग्रो। अब यहाँ एकपटक यसलाई नेपालीमा पनि हेरौँ। Eu ओ पेद्रो अर्थात् म पेद्रो हुँ भनेको यो। अब यहाँ हुँ भन्दाखेरि कुन चाहिँ सेर्भब लाग्छ त्यो हामीले लेख्नु पर्यो। त्यस्तै गरी एलास इमिग्रान्तेस, एलास भनेको के त यो धेरैजना महिलाहरू भयो हैन। अब त्यो भएर इमिग्रान्तेस भयो। अब तिनीहरू चाहिँ के त आप्रवासी हुन् भनेको छ। अब हुन् भन्दा यहाँ कुन लाग्छ त्यो लेख्नु पर्यो। भने 3 नम्बरमा एल ओ दतुर रुई, ऊ डाक्टर रुई हो हैन भनेको छ। अब यहाँ चाहिँ यसमा हो भन्दा कुन लाग्यो, कुन चाहिँ सेर्भब लाग्छ त्यो लेख्नु पर्यो। भने 4 नम्बरमा एला छ आसान्द्रा, उनी चाहिँ सान्द्रा हुन्। अब हुन् भन्दा के लेख्ने यहाँ त्यो लेख्नु पर्यो। त्यस्तै गरी 5 नम्बरमा ओच सेस्ताफेरा, आज चाहिँ शुक्रबार हो भनौँ। अब हो भन्दा यहाँ कुन चाहिँ सेर्भब लेख्ने त त्यो भन्नु पर्यो हैन। त्यस्तै नस दो नेपाल, हामी नेपालबाट आएका हौँ अर्थात् हामी नेपाली हौँ भन्दाखेरि हौँ भन्दा यहाँ के लेख्ने भने 7मा हेरौँ तु खाली ठाउँ माग्रो, तिमी दुब्लो छौ। अब छौ भन्दा यहाँ के लेख्ने, कुन चाहिँ सेर्भब लेख्ने। यस किसिमले चाहिँ अघि हामीले भनेकै कुराहरू चाहिँ छन् यहाँ। यहाँ हामीले एकतिर प्रोनाउन्सहरू लेखेको छौँ भने यतापट्टि चाहिँ हामीले अब सेर्भब चाहिँ लेख्नु पर्यो हैन। कुन चाहिँ सेर्भब हो यो चाहिँ वर्तमान कालभित्र रहेर। मलाई लाग्छ तपाईँले 7मा 7 मिलाइसक्नु भएको छ। त्यही पनि यसलाई करेक्सनको रूपमा एकपटक हेरौँ। अब eu ओ पेद्रो, म पेद्रो हुँ भन्दाखेरि चाहिँ के लेख्नु पर्छ त? Eu आउने बित्तिकै जहिले पनि सेर्भब सौ लाग्छ। के भयो त? सौ भयो। Eu sou Pedro, म पेद्रो हुँ। त्यस्तै गरी एलास, यो चाहिँ धेरैजना भएको हुनाले के भयो त यहाँ साउ हुने भयो। एलास साउ इमिग्रान्तेस, तिनीहरू आप्रवासी हुन्। ती महिलाहरू चाहिँ के हुन् त? आप्रवासी हुन् भन्ने बुझ्यो। त्यस्तै गरेर 3 नम्बरमा हेरौँ, एल के हुन्छ त? एलए दतुर रुई, ऊ डाक्टर रुई हो हैन। त्यो किसिमले चाहिँ के भयो त? ऊ चाहिँ डाक्टर रुई हुन् हैन। त्यो किसिमले चाहिँ के भयो त? सेर्भब ए लाग्यो। त्यस्तै गरेर 4 नम्बरमा हेरौँ के हुन्छ त? एला ए सान्द्रा, उनी चाहिँ सान्द्रा हुन् अर्थात् उनको नाम के हो त? सान्द्रा हो भनेर यसरी ए भन्न लाग्यो। हुन् भन्न यसले स्थायी अवस्था बुझायो। भने 5 नम्बरमा जाउँ, ओच ए सेस्ताफेरा हैन। आज चाहिँ के हो त? शुक्रबार हो भनेर जनाउनको लागि यहाँ के भयो त? ए भन्न लाग्यो। यहाँ प्रोनाउन चाहिँ ओच भन्न आएको छैन, आज भन्न। त्यस्तै गरी 6 नम्बरमा हेरौँ, नस समस्तो नेपाल, हामी नेपाली हौँ अर्थात् हामी नेपालबाट आएका हौँ भनेर नसले चाहिँ समोस भनेर सेर्भब लियो। त्यस्तै गरेर 7 नम्बरमा तु आएको छ, तु आउने बित्तिकै के हुन्छ त? एस हुन्छ। तु एस माग्रो, तिमी दुब्लो छौ। अब यो चाहिँ आफ्नो नजिकको साथीभाइलाई भनेको छ या त कोही परिवारको सदस्यलाई या सानो नानीहरूलाई भनेर यस किसिमले प्रयोग भयो। र यस किसिमले चाहिँ हेर्दाखेरि सेर्भबहरू चाहिँ प्रोनाउनहरूले यस किसिमले लिन्छन्। अब यसमा तपाईँलाई मलाई लाग्छ सबै मिलाउनु भयो तपाईँले। अब अर्को एउटा फेरि यसको उदाहरण हेरौँ अर्थात् यसको एक्सर्साइज हेरौँ। त्यो एक्सर्साइजमा चाहिँ म तपाईँहरूलाई यो सेर्भब दिएर प्रोनाउनहरू चाहिँ सोध्छु हैन। प्रोनाउनहरू चाहिँ अब चुज गर्ने, किनभने सधैँ यही कन्डिसन आउँछ भन्ने त छैन। हामीले यो आउँदा यो जान्नु पर्यो कि यो हुँदा यो जान्नु पर्यो, अर्थात् सेर्भब कुन सेर्भबले कुन प्रोनाउन लिन्छ र कुन प्रोनाउनले कुन सेर्भब लिन्छ त्यो बुझ्नु पर्यो नि त हैन। त्यसको लागि म तपाईँहरूलाई अर्को एक्सर्साइजतर्फ लैजाँदैछु। Completa as frases com os pronomes pessoais adequadas, अर्थात् यो प्रोनाउन्स ती पेसोइसहरू चाहिँ कुन लाग्छ त्यो चाहिँ हामीले कम्प्लिट गर्नु पर्यो हैन। नम्बर 1 ए आ आना। त्यस्तै गरी नम्बर 2 खाली ठाउँ सौ सोल्तैरो। त्यस्तै नम्बर 3 मा हेरौँ, 3 मा हेरौँ समोस इमिग्रान्तेस। 4 नम्बर now S Alto. 5 number ए ओ दम्बर। नम्बर 6 साउ अल्तास। भने 7 नम्बरमा ए आतुवा नेसनलिदात। अब यी क्वेसनहरूलाई एकपटक हेरौँ। नम्बर 1 मा ए आ आना अर्थात् आना हुन् भनेको छ। अब यो कसले चाहिँ भनिरहेको छ भन्न हामीले यो प्रोनाउनहरू चाहिँ यहाँबाट पत्ता लगाएर लेख्नु पर्यो हैन। कसले भनेको हुँदा चाहिँ यहाँ त्यो लाग्छ त। अब त्यसपछि अर्थात् को हुन् भन्न हैन, आना छन्, अब को हुन् भन्दाखेरि हामीले त्यो लेख्नु पर्यो यहाँ। त्यस्तै गरी सौ सोल्तैरो, यो चाहिँ के भने अविवाहित हुँ भनेको छ। अब हुँ भन्ने चाहिँ कुन चाहिँ सर्वनामले भनेको हो त्यो कुरा हामीले लेख्नु पर्यो। सर्वनाम दियो, यता सर्वनाम अर्थात् प्रोनाउन चाहिँ पत्ता लगाउनु पर्यो। त्यस्तै गरेर 3 नम्बरमा समोस इमिग्रान्तेस, आप्रवासी हौँ भनेको छ। अब कसले हौँ भन्न सक्छ त, त्यो हामीले लेख्नु पर्यो। त्यस्तै गरी now S Alto, 4 नम्बरमा के भनेको अग्लो छैन भनेको छ। अब कसलाई भनिरहेछ त्यो कुरा एस आइसकेपछि हामीले अघि पढिसकेका छौँ, त्यो लेख्नु पर्यो। त्यस्तै एओ डम्बर, डम्बर हो भनेको छ। अब डम्बर नाम चाहिँ के हो त, मास्कुलिन हो कि फेमिनिन हो, त्यो अनुसारले यहाँ सर्वनाम लेख्नु पर्यो हैन, हामीलाई थाहा छ यो। त्यसै गरी साउ अल्तास, अग्ला छन् भनेको छ। हेर्नुहोस् है, यहाँ अल्तास भनेको छ, यो चाहिँ फेमिनिन हो, त्यही भएर त्यो अनुसारको स्त्रीलिङ्ग हो र त्यो अनुसारको सर्वनाम लेख्नु पर्यो। त्यस्तै गरी ए आतुवा नेसनलिदात हैन, अब यहाँ चाहिँ नेसनलिदात के हो भनेर सोधेको छ क्या हैन। अब त्यसले यहाँ त्यो चाहिँ लेख्नु पर्यो, कुन चाहिँ प्रोनाउन हो त्यो लेख्नु पर्यो। मलाई लाग्छ तपाईँले 7मा 7वटा मिलाइसक्नु भएको छ, त्यही पनि एकपटक करेक्सनको लागि हेरौँ के हुनसक्छ। 1 नम्बरमा आना भनेको के त, महिला हुन्, स्त्री हुन्, त्यही भएर के हुनु पर्यो यहाँ नि हामीले स्त्रीलिङ्ग नै हामीले प्रोनाउन लेख्नु पर्यो अर्थात् सर्वनाम लेख्नु पर्यो। त्यो के हुनसक्छ त, एला, एला ए आना। अब एल ए आना हुँदैन किनभने एला चाहिँ यो चाहिँ एक वचन हो, स्त्रीलिङ्ग एक वचन हो, त्यही भएर एला भएन, एला ए आना, उनी आना हुन्। 2 नम्बरमा के हुनसक्छ त, सौ, सौ आउने बित्तिकै के लेख्नु पर्यो त भन्नुहोस् त, यस एउ लेख्नु पर्यो। एउ सो सल्तैरो, म अविवाहित हुँ। तर यो चाहिँ सोल्तैरो भनेको चाहिँ यो पुरुष भयो, किनभने यो ओमा इन्डिङ भएको छ र यसले चाहिँ पुरुष हुँ भनेर जनाउँछ। यस विषय पनि हामीले पछि कुराकानी गर्नेछौँ। त्यस्तै गरेर अहिले यति बुझ्नुहोस् कि सोल्तैरो भनेको चाहिँ के हो त, पुरुष हो भनेर बुझ्नु पर्यो हैन, पुरुषले भनिरहेको छ भन्न। अब 3 नम्बरमा जाउँ, सामोस इमिग्रान्तेस, समोस आउने बित्तिकै के लेख्नु पर्यो त, नस, नस सामोस इमिग्रान्तेस, हामी आप्रवासी हौँ, हौँ भन्दा हामीले मात्रै भन्ने भएको हुनाले यहाँ चाहिँ नस लेख्नु पर्यो पहिला हैन। त्यस्तै गरेर 4 नम्बरमा जाउँ, now S Alto. अब यो अल्तो पनि माथि सोल्तैरो जस्तो के छ त, यो ओमा इन्डिङ भएको छ, त्यही भएर यो पनि केटो हो। भनिसकेपछि यो के हुनसक्छ, केटै हुनसक्छ, तर यो केसमा चाहिँ यो चाहिँ केटी पनि हुनसक्छ र केटा पनि, अर्थात् स्त्रीलिङ्ग पनि हुनसक्छ र पुरुषलिङ्ग पनि हुन सक्ने भएकोले त्यसले खासै असर गरेन। र के भयो, तु आउने बित्तिकै एस आउने बित्तिकै तु लेख्नु पर्यो र तु now S Alto, तिमी अग्लो छैनौ भन्न यसरी नकारात्मक वाक्य बनेको छ। भने 5 नम्बर हेरौँ, ए ओ डम्बर, डम्बर हो भनेपछि डम्बर के हो त, पुरुष हो, त्यही भएर एल ए ओ डम्बर, ऊ उनी डम्बर हुन्, अर्थात् ऊ डम्बर हो होइन, यो चाहिँ पुरुषलिङ्ग भयो, त्यही भएर एल युज भयो। भने 6 नम्बरमा हेरौँ, साउ अल्तास। अब हेर्नुहोस् यहाँ अल्तास भएको छ, यो अल्तो थियो यहाँ, यहाँ चाहिँ अल्ताबाट अल्तास भएको छ, अर्थात् बहुवचन भएको छ, तर अल्तोस नभएर अल्तास भयो। यो चाहिँ स्त्रीलिङ्ग धेरैजना भएको हुनाले यहाँ के लेख्नु पर्यो त, एलास लेख्नु पर्यो। एलास साउ अल्तास, तिनीहरू चाहिँ अग्ला छन्, ती महिलाहरू चाहिँ अग्ला छन् भनेर त्यसरी भनियो। भने 7 नम्बरमा हेरौँ, ए आतुवा नेसनलिदात, यहाँ सोधेको छ क्या कुन हो भनेर। अब भने यहाँ चाहिँ के लाग्यो त, क्वाल भन्न लाग्यो। क्वाल ए तुवा नेसनलिदात, तिम्रो राष्ट्रियता के हो भन्न यो वाट भन्न चाहिँ के भयो त, सर्वनाम आयो। यसरी यहाँ चाहिँ एल एल नआएर अर्कै किसिमको सर्वनाम आयो। त्यो फरक ढङ्गले पनि सर्वनामको प्रयोग हुँदो रहेछ भनेर बुझ्नु पर्यो। हामीले अघि भनेका थियौँ 5 किसिमका सर्वनाम, तर त्योदेखि बाहेकका पनि सर्वनामको रूपमा आउन सक्ने भयो होइन, को किन भनेर यो एले चाहिँ बोकेर ल्यायो। यस किसिमले मलाई लाग्छ तपाईँले आज 7मा 7 मिलाउनु भयो र आजको कक्षा निकै फलदायी नै भयो भन्ने विश्वास लिएको छु। यति भन्दै आजको कक्षा यहीँ अन्त गर्न चाहेँ। हवस् त, धन्यवाद।